सम्पूर्ण नमस्कार। म फेरि हजुरबीच नयाँ भिडियो लिएर आइसकेको छु। आजको मेरो प्रसङ्ग रहेको छ प्रेसरका लक्षणहरू के के हुन् है। धेरै जना मान्छेले सोध्नुहुन्छ प्रेसर भएपछि के के लक्षण देखिन्छ भनिदिनु पर्यो भन्नुहुन्छ होइन। प्रेसर आफैमा एउटा साइलेन्ट किलर हो होइन। यो गुपचुप रहने र एकैपटक आक्रमण गर्ने, एकैपटक स्वास्थ्यमा ठुलो समस्या, जटिल समस्या उत्पन्न गर्ने खालको रोग हो, समस्या हो है। त्यही भएर प्रेसरमा एक्ज्याक्ट यही लक्षण हुन्छ भनेर भन्न सकिन्न, तर त्यो भन्दै गर्दाखेरि कतिपय मानिसहरूमा केही लक्षणहरू पनि देखिन्छन्। जस्तै एक नम्बरमा टाउको दुख्ने, टाउको पनि तपाईँको पछाडिको भाग दुख्ने अथवा तपाईँको पछाडि कसैले तानेको जस्तो हुने, चक्कर लाग्ने है, घुमाउने, चक्कर लाग्छ। त्यो सँगसँगै नाउजिया, वाकवाकी पनि हुनसक्छ है, केही खान मन नलाग्ने होइन, वाकवाकी हुनसक्छ। त्यस पछाडि हजुरले अगाडिको कुराहरू क्लियर नदेखिने, बेला बेलामा हजुरहरूलाई घुमाउने होइन, ब्लर देखिने होइन, धुन्धलो एकदम आँखामा केही परेको जस्तो होइन, धुन्धलो देखिने हुन्छ। त्यो सँगसँगै हजुरहरूलाई एकदम रिस उठ्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ अत्याधिक प्रेसर भयो होइन, अत्याधिक प्रेसर बढाएको छ भन्छ भने त्यो अवस्थामा नथरीहरू फुट्ने, नाकबाट रगतहरू बग्ने हुनसक्छ है, हुन सक्ने कुरा है। 100% हुन्छ यो लक्षणहरू सबैमा देखिन्छ भन्ने चाहिँ छैन, तर कोही मान्छेमा कसै कसैमा यस्ता खालका लक्षणहरू पनि देखिन सक्छन्। त्यही भएर हजुरहरूले लक्षण देखिएको छैन, मलाई प्रेसर छैन भनेर बस्नु हुँदैन, किनकि मैले भनिसकेँ हाम्रो शरीरमा ब्लड प्रेसर छ भने त्यसको लक्षण चाहिँ ठ्याक्कै देखिन्छ भन्ने चाहिँ छैन है। यो साइलेन्ट किलर हो, मैले अघि पनि भनिसकेँ। साइलेन्ट किलरले एकैपटक आक्रमण गर्छ, अलि ठुलो समस्या दिन सक्छ। त्यही भएर समयमै स्वास्थ्य संस्था अथवा स्वास्थ्य चौकी होइन, तपाईँको नजिक केही त्यस्तो ब्लड प्रेसर डेली मोनिटर गर्ने केही संस्थाहरू छन् भने त्यस्तो संस्थामा गएर हजुरहरूले हप्ता दिनमा, 15 दिनमा, एक महिनामा होइन के गर्न सक्नुहुन्छ भने आफ्नो प्रेसर चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। त्यसरी हेर्ने भइयो भने हामीलाई आफ्नो प्रेसरको आकलन हुन्छ र हजुरहरूले कुनै ठाउँमा गएर नयाँ ठाउँबाट कुनै चिकित्सकसँग अथवा कुनै अरू कोही मान्छेसँग होइन, चिकित्सक अथवा स्वास्थ्य कर्मी कसैसँग पनि हजुरले कुनै औषधि खाँदै हुनुहुन्छ अथवा कुनै अरू समस्या भएर औषधि खान जानुभयो अथवा प्रेसरकै समस्या लिएर जानुभयो भने मेरो प्रेसर यति महिना अगाडि यति थियो, यति महिना पछाडि यति थियो भनेर अहिले मेरो प्रेसरको अवस्था यो छ भनेर हजुरहरूले उहाँहरूलाई पनि भन्न सक्नुहुन्छ, जसले गर्दा उहाँहरूलाई हजुरलाई ट्रिटमेन्ट दिनलाई पनि सजिलो हुन्छ। त्यही भएर हामीले प्रेसर, मेरो उमेर सानो छ, मलाई प्रेसर देखेको छैन होइन, मेरो उमेर भर्खरकै छ, 20-22 वर्षकै भएँ भनेर लापरवाही गरेर बस्नुभन्दा पनि तपाईँले प्रेसर चेक गर्न मिल्ने उमेर आइसक्यो होइन, हजुर 17-18 वर्ष होइन, 14, 15, 16, 17, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, जति वर्ष हुनुभयो उमेर सानै छु म, मेरो उमेर भएन भनेर घर नबस्नुहोस्। मैले भनिसकेँ हप्ता दिन होइन, 15 दिन, 20 दिन, एक महिनाको सिनारीमा हजुरहरूले सकेसम्म ब्लड प्रेसरहरू चेक गराउने होइन, सुगर 6-6 महिनामा सुगर चेक गराउन सक्नुहुन्छ होइन, ब्लड सुगर, अनि त्यसै गरेर कोलेस्ट्रोलहरू चेक गराउने चाहिँ, अनि तपाईँको रेनल फङ्सन टेस्ट भन्छ, किडनी समस्या, यो समस्या केही छ भने त्यस्तो पनि बेला बेलामा चेक गराउने गर्नुभयो भने भविष्यमा आउन सक्ने नसर्ने रोगको सम्भाव्यतालाई हामीले के गर्न सक्छौँ, रोक्न सक्छौँ र आफू र आफ्नो परिवार खुसी भएर जीवनयापन गर्न सक्छौँ। त्यही भएर स्वास्थ्य परीक्षण गर्ने बानी बसालौँ, प्रेसर चेक गराउन गाह्रोतिर नमानौँ है, नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीहरूसँग प्रेसर चेक गराउने बानी बसालौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। त्योभन्दा पहिले यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु र यस्तै भिडियो फेरि फेरि ल्याउने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।